यहाँ बोलिरहेको छु, म एमाले भएर यहाँ बोलेको छु, म जनप्रतिनिधिका रूपमा बोलेको छु।
यो सचिवालय तपाईँहरू सबै जिल्लाको नाम हो।
तपाईँ योगेश मान्य बोल्दाखेरि कोही हुनुहुन्थ्यो?
अनि सुन्नु न,
कस्तो तरिकाले बोलेको छ? हामी एक शब्द बोलेको थियौँ, त्यो ठेक्दारको पक्षमा बोलिरहेको, पुरा चाइनिजको पक्षमा बोलिरहेको, त्यो हामी सहन्छौँ।
अनि तपाईँ अर्को कुरा किन जोड्नुहुन्छ? किन जोड्नुहुन्छ?
होइन, ठिक छ,
हामी आफ्नो देशको स्वाभिमानको
बनाउनुहुन्छ?
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले
सुन्नुहोस्,
होइन।
मान्यज्यू बोल्दै
अनि म यहाँ बस्दाखेरि एमाले बोल्या भनेर लहर पहिला एमाले बोल्या म पर्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त यतापट्टि काङ्ग्रेस टाँसियो नि त।
गोकुलज्यू, मान्यज्यू छोडिदिनु।
राजनज्यू, ए मान्यज्यू,
म दुईटा कुरा है,
प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म। त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमन मोदी तसर्थ मेरो भनाइ के हो भने
एमाले भएर यो रोमा बसे, म एमाले भएर भने यहाँ नाम छ एमाले भन्ने, मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्छ।
मान्यज्यू होइन, ठिक छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त।
मेरो अरू बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
दलीय मिटिङ त होइन नि त यो, त्यसले नगरौँ। हामी सबै एउटै हो अहिले नै, होइन?
तर सभापति दलीय हिसाबले गएर पहिला एमाले सबैजना बोलेपछि हामीलाई यो त तरिका भयो होइन।
तपाईँहरूलाई हुन्छ के हामी प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता
अरू एमालेको सबै एकैचोटि उनीहरूले एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिडियरको पनि प्रश्न उठ्छ नि। के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ होइन?
मान्यज्यू,
तपाईँले आफैमा यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि, के आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा गोकुलेशबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँले एउटा कुरा
यसो छ है,
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है,
होइन,
यहाँ चाहिँ है,
गलत व्याख्या नगरौँ। यो चाहिँ यहाँ सुन्नु न, यो मैले लेखेको होइन।
गलतै भएछ कि तपाईँले आज पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिला एमाले बोलेको
ए मान्यज्यू, मान्यज्यू,
होइन, अरू बोल्न उनीहरू बोल्दाखेरि जे पनि बोल्दाखेरि
मागे हो मैले टाइम मागे हो।
मान्यज्यू, यो मैले लेखेको होइन,
म एमाले भएर यहाँ बोलिरहेको छु, म एमाले भएर यहाँ बोलेको छु, म जनप्रतिनिधिका रूपमा बोलेको छु।
होइन। यो सचिवालय तपाईँहरू सबै जिल्लाको नाम हो।
तपाईँ योगेश मान्य बोल्दाखेरि कोही हुनुहुन्थ्यो? कस्तो तरिकाले बोलेको छ? हामी एक शब्द बोलेको थियौँ, त्यो ठेक्दारको पक्षमा बोलिरहेको, पुरा चाइनिजको पक्षमा बोलिरहेको, त्यो हामी सहन्छौँ।
अनि तपाईँ अर्को कुरा किन जोड्नुहुन्छ? किन जोड्नुहुन्छ?
होइन, ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले
हामी आफ्नो देशको स्वाभिमानको
सुन्नुहोस्,
होइन।
मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नु।
अरू बोल्ने बेलामा तपाईँले डिस्टर्ब गर्नु,
सुन्नुहोस्, हरेकलाई
हरेक आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
गर्दाखेरि हामी नबोल्ने,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
होइन, यहाँ सुन्नुहोस्, तपाईँको कुरा तपाईँ राख्नुहोस्।
सभापति पनि बस्ने धम्की पनि त्यो कस्तो हुन्छ?
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त,
होइन, तपाईँले यो तपाईँ योगेश मान्यको
होइन
तपाईँले भने त त्यही हो नि।
बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो। तपाईँ त्यति योगेश मान्य बोल्ने बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ बसिरहनु भयो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त यो विषयमा।
बसिहालेँ त म बसिहालेँ, यहाँ नआउनु।
मैले मेरो कुरा राख्न पाउँदिनँ? को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइन पहिला एमाले पनि यो सभापति को
मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दियो
हामी अरूलाई धम्का जस्तै हामीलाई धम्काउनु पर्छ। हामी जनताको पक्षमा छौँ। तपाईँले विज्ञप्ति निकाल्दा विज्ञप्ति
होइन,
यो भन्नु भनेर डिक्टेट गर्ने को?
एउटा रिपोर्ट लेखा समितिलाई
ए मान्यज्यू,
देशको संरक्षण
हुन्छ।
ए मान्यज्यू,
एमाले बोल्दा पनि कोही बोलेको छ?
एकछिन न अमृतजी, ए
यति अन्याय हुन्छ, हामी सबै सहदिने, सरकारको नाममा जे पनि
म दुई तिनवटा कुरा
अमृत मान्यज्यू,
सहदिने।
म दुई तिनवटा कुरा राख्नै चाहन्छु।
एकजना एकछिन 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 होइन
हामीले बोल्न पाउँदैन, सबै उहाँहरूलाई
के तपाईँ अरूले रुलिङ गर्ने हो?
होइन
यसै गर्नु अर्को दिन एमाले मात्र मान्यलाई बोलाउनु छ, तपाईँ छलफल गर्नु। तपाईँ यहाँदेखि दिल्लीदेखि सबै ठाउँमा छलफल गरेर यसलाई समाप्त गर्नु खोजेको समिति पर्छ
एमाले बाहेक तपाईँ एमाले र माओवादीको मात्रै कुरा गर्नुहोस्।
कसैलाई तपाईँले दुईपल्ट दिएको, हामी दुईपल्ट बोल्ने हो।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ।
होइन? यस्तो इम्पार्सियालिटी चल्दैन। इम्पार्सियलको लागि कोही सबै जनताबाट
मैले अघि
अब
आएको, कोही
होइन,
दुई तिनवटा कुरा
आकाशबाट आउने, कोही पातालबाट आएको होइन।
एकछिन है, तर एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
अर्को मानिसमा अरूले बोल्न पाइँदैन, त्यो रुलिङ गर्नु।
हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ। हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या
हामी चाहिँ
हामी त्यो कुरै गरेर प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नु पर्यो।
होइन, ठिक छ त्यो, त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँहरू सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर भने
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले बोल्न तपाईँलाई बोल्न दिनु है।
त्यही त तपाईँ बोल्न दिनु,
बोल्ने पालो उहाँको हो,
उहाँको बोल्ने
तपाईँले ए बाबा,
बोल्न पाएमा
तपाईँले रोकटोक गर्ने बोल्नु दिने तपाईँले रोक्ने
ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म।
म दुईटा कुरा है,
त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको?
अगाडि बढ्नु न।
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी अनि अमनलाल मोदी
अमनलाल मोदीको
लालै हो
एउटा कुरा एउटा एउटा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी
कुरा नाम चाहिँ किन पूर्व मन्त्री सम्झिनु सभापतिज्यू, मैले फेरि पनि भने
अरू के भनौँ
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बसे, म एमाले भएर होइन, यहाँ नाम छ एमाले
तसर्थ मेरो भनाइ के हो भने
गोकुल मान्यज्यू,
भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरू कोही आपत्ति हुँदैन।
होइन ठिक छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त।
मेरो अरू बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ
यहाँ बसेँ, म लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोल्या भनेर लहर पहिला एमाले बोल्या म पढ्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त यतापट्टि काङ्ग्रेस टाँस्यो नि त।
गोकुलजी मान्यज्यू छोडिदिनुहोस्, अमनजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ जहाँसम्म मान्य गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया होला। त्यति मात्रै भन्नु।
अमनजी मान्यज्यू,
यो कुरा त मैले चाहिँ भनिरहेको छु, उहाँले फरक मत राख्नुभयो या पूरक प्रस्ताव, हामी त्यो कुरामा।
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो गरे?
71 मिलियन त खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ।
तपाईँहरू डिस्टर्ब गर्ने, बोल्ने मान्छेलाई तपाईँ रोक्ने।
ए राजाज्यू, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म।
हामी सुन्छौँ, बोल्दैन, बोल्न दिनु।
सबै ठाउँमा छलफल गरेर अब यसलाई समाप्त गर्न खोज्ने
उसो त तपाईँलाई दुई पटक दियो भने हामी दुई पटक बोल्ने हो।
10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यसलाई त पोखरा भयो। अब फिल्म अलिकति भैरवमा पनि हेरौँ त। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। ट्याक्सको कुरामा हामीले डकुमेन्ट माग्दाखेरि अर्थ मन्त्रालयबाट हामीले डकुमेन्ट पाएका छैनौँ। ठेकदार त हो त्यो, हप्काउने भाषा, हप्की दप्कीपूर्ण जुन चाहिँ चेतावनी दिएको छ। मान्य सभापतिज्यू, यसलाई नोट गर्नुहोस् ल। यदि धाकै लगाउने भने म चुनौती दिन चाहन्छु त्यो ठेकदारलाई, चुनौतीका साथ म भन्न चाहन्छु। र यसमा मैले इआइए दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भने म तयार छु। छ हिम्मत त्यो? उहाँले हस्ताक्षर गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, तर
यो 74 भयो, म 76 मन्त्री भएको है त्यति बेला।
त्यही बेलाको कुरा म गर्दैछु।
डेट पनि।
त्यो हामीले डकुमेन्ट पनि हेऱ्यौँ, बिचमा नकाटौँ न भने सुनौ न आरामले। हामीसित डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेम आले बोल्दा। यो कुनै उहाँ कोही प्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। बहादुर त छँदैछु त म। आँखा खोली खोली हेरेँ, तन्काई तन्काई हेरेँ, त मेरो आँखा केही कमजोर त छैन भनेर। पेसेन्जर अहिलेसम्म बोकेको छ त्यो फ्लाइटले 2068 दाबी गर्छ, 18 लाखको धाक लगाउँछ। त्यति मात्र होइन मान्य सभापतिज्यू, यहाँ रमाइलो कुरा के छ भन्दाखेरि जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्रै ल्याइएछ, जबकि हाम्रै देशमा चाहिने यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ। सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्ने रहेछ त्यो बेला। पर केजीको 50 रुपियाँ राखिएको छ 2014को इस्टिमेट अनुसार। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आडमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भएर रहेछ। 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिने प्रदेशबाट यहाँ गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौदा गरेर हामीले ल्याएका प्रतिवेदन छ।
कारवाही गरेर देखाउनुहोस् त, कारवाही गरेर देखाउनुहोस् त। भुटानी शरणार्थी बनाएर बेच्यो, कसैले कारवाही गर्यो त? जसको नाम निक्ल्यो कसरी जोगायो? तपाईँहरूको व्यवस्था यो गणतन्त्रलाई थुक्छु म यस्तो व्यवस्थालाई। 14 अर्ब कमा 10 अर्ब भ्रष्टाचार गरेर खाँदा पनि कोही बोल्नै सक्दैन भने यस्तो व्यवस्थालाई फेरि पनि।
बाल्यकालमा आमा बुवा गुमाएको मान्छे, मलाई चितवनले कहिले पनि आमा बुवा नभएको मान्छे महसुस हुन दिएन। चितवन टेक्ने बित्तिकै पाएको वात्सल्य म कहिल्यै पनि बिर्सने छैन।
र मैले पाएको यो माया मैले एकलौटी प्रयोग गरेँ भने मलाई प्राप लाग्छ, मलाई श्राप लाग्छ, किनकि एउटा व्यक्तिलाई गरेको माया होइन। यसै पनि एउटा मान्छेले यति धेरै माया सम्हाल्न सक्दैन, सम्हाल्न सक्दैन। त्यसैले तपाईँले गर्नुभएको यो माया म यो सिङ्गो देशलाई बाँड्न चाहन्छु, सिङ्गो समाजलाई बाँड्न चाहन्छु।